राष्ट्रिय जनमोर्चाको 22औं केन्द्रीय पार्टी स्कुलमा भाग लिन सल्यानबाट आउनुभएका ढकनप्रसाद शर्माजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ। आरामै हुनुहुन्छ?
धन्यवाद, आरामै छु।
अनि त्यति टाढाबाट प्रशिक्षण लिन आउनुभयो, के महत्त्व छ यो प्रशिक्षणको त्यति बढी?
यो प्रशिक्षणको महत्त्व आफैमा समाज विकासको सिद्धान्त होइन, समाजमा चलिरहेका विद्यमान व्यवस्थाहरू र ती व्यवस्थाहरूबाट जनतामाथि हुने सेवा प्रवाह, खास गरी अहिले तत्कालै चलिरहेको विद्यमान पुँजीवादी व्यवस्थाले सिर्जित गरेका जनताका यावत समस्याहरू, समस्या समस्याको रूपमा होइन, समस्या वास्तविक नीतिगत रूपमा र एउटा सैद्धान्तिक राजनीतिक धरातलका आधारमा जनताका बीचमा आएका हुन्छन् र तिनीले आफ्नो राजनीतिक सांस्कृतिक कब्जा र पकडहरू जमाइरहेका हुन्छन्। ती पकडहरूलाई अन्त्य गर्दै सभ्य र सुन्दर समाज निर्माण गर्ने जुन लक्ष्य र उद्देश्य राखेर चाहिँ जति बेलादेखि नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो, स्थापना कालदेखि नै यहाँसम्म आउँदै गर्दा नेपालको सन्दर्भमा कम्युनिस्ट पार्टीहरू विभिन्न खेमामा विभाजित छन्। त्यसमा पनि विभिन्न उत्तर चढावको बीचबाट नेपाल कम्युनिस्ट पार्टी मसालको राजनीति वस्तुवादी छ, यथार्थपरक छ र वास्तविक एउटा परिवर्तनको सिद्धान्तमा आधारित छ। परिवर्तनको सिद्धान्तमा आधारित यी मार्क्सवादी लेनिनवादी सिद्धान्तका आधारमा, द्वन्द्वात्मक भौतिकवादी सिद्धान्तका आधारमा, यो परिवर्तनको निश्चित नियमका आधारमा राष्ट्रिय जनमोर्चा नेकपा मसाल जसरी जनताको बीचमा गइरहेको छ, राष्ट्रिय जनमोर्चा राजनीतिक प्रश्नको रूपमा चुनावी मैदानमा चुनाव उपयोगको नीति लिन पनि सक्छ र पार्टीको नीतिअनुसार तत्कालीन कार्यनीति के हुने, दीर्घकालीन रणनीतिमा लक्ष्यमा पुग्नको लागि बहिष्कारको नीति पनि आउन सक्छ अनि उपयोगको नीति पनि आउन सक्छ। अहिलेको तत्कालीन अवस्थामा उपयोगको नीतिलाई नै अवलम्बन गरेको हुनाले हामीले योभन्दा पहिला चुनाव पनि लड्यौँ। ती चुनावका परिणामहरू पनि हामीले चाहिँ सहर्ष स्वीकारेका छौँ, किनभने राष्ट्रिय जनमोर्चाले स्वीकारिरहेको छ। अब चुनावलाई नै बहिष्कार गर्ने या उपयोग गर्ने भन्ने नीति त मूल रूपमा राजनीतिक प्रश्न हो, है, रणनीतिक प्रश्न हो। राजनीतिक प्रश्न उपयोग गर्ने या बहिष्कार गर्ने भन्ने कुरा राजनीतिक प्रश्न भएको हुनाले खास गरी उपयोगको नीतिमा जुनसुकै परिणाम आए पनि हामी कुन धरातलमा छौँ, कहाँ छौँ र हामीले खोजिरहेको कुरा के हो भन्ने कुरा जनतामाझ लैजानको निमित्त अझै पनि धेरै प्रयास गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
त्यसै सिलसिलामा यो प्रशिक्षण सम्पन्न भएको भन्न सकिन्छ?
यो प्रशिक्षण त 22औं सत्र जुन प्रकारले पार्टीले चाहिँ पार्टी स्कुल चलाइरहेको छ त्यो अन्तर्गतको 22औं सत्रमा जाँदै गर्दा विभिन्न सेसनहरूमा विभिन्न विषयवस्तुमा आधारित रही प्रशिक्षणहरू र स्कुलिङहरू गर्ने गरिन्छ र जुझारु र सशक्त कार्यकर्ता निर्माण गरी त्यो कार्यकर्ता कार्यकर्ताको रूपमा मात्रै सीमित नरही उसले चाहिँ देश, जनता, राष्ट्रको चाहिँ नेतृत्व गर्ने होइन, एउटा समाज विज्ञानको सिद्धान्तलाई चाहिँ अख्तियारी गरेर चाहिँ समाज परिवर्तन गर्ने दिशामा चाहिँ सही ट्रेन र सही बाटो पक्र्छ भन्ने कुरामा चाहिँ यो क्लासको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ र त्यो फिल भएको छ।
अनि यो प्रशिक्षण कतिको प्रभावकारी भएको ठान्नु भएको छ?
यो व्यावहारिक जनजीवनमा जुन प्रकारको चाहिँ व्यावहारिक जनजीवन चलिरहेको छ, एकातिर ती जनताहरूले इलेक्सन अथवा भोटिङबाट सत्ता र शक्तिमा पुर्याउने जुन शक्तिहरू हुन् ती शक्तिहरूले जनताका आधारभूत समस्याहरू समाधान गर्दैनन् भन्ने कुरा हामी नीतिगत रूपमा प्रष्ट छौँ। त्यो प्रष्टताको आधारमा हाम्रो चाहिँ राजनीतिक सवाल चुनाव उपयोगको कुरा हो र हामी कति बेला त्यो चाहिँ उसमा चुनावी मोर्चामा पनि त्यहाँ चाहिँ प्रतिनिधित्व गर्ने अवस्थामा जनताले चाहिँ पठाएको इतिहास छ। र अहिलेको तत्कालीन जुन प्रकारले चाहिँ एउटा जेनजी विद्रोहको नाममा जुन प्रकारको चाहिँ पश्चिमा अथवा साम्राज्यवादीहरूको हावा चल्यो, त्यो आफैमा जेनजी विद्रोह जुन प्रकारले उठानको कुरा ठिक थियो, तर उसको चाहिँ दिशा जता जानु पर्थ्यो त्यसको विपरीत दिशा जो समाज विज्ञान र परिवर्तनको सिद्धान्तका आधारमा आधारित नरही केही सीमित शक्तिहरूको, यी साम्राज्यवादी शक्तिहरूको पक्ष पोषण गर्नेको नाममा नयाँ र पुरानोको भाष्य खडा गरेर जसरी चाहिँ यो जनताको जनमतबाट स्थापित सरकार छ, यो सरकार राष्ट्रियताको पक्षमा पनि छैन, जनतन्त्र जनजीविकाको पक्षमा पनि छैन र परिवर्तनको पक्षमा पनि छैन। नयाँ र पुरानोको कुरा जुन चलिरहेको छ, यो वास्तवमा नयाँ केलाई र पुरानो केलाई भन्ने कुरा जनताको बिचमा हामीले बुझाउन जरुरी छ। नयाँ केलाई भनिन्छ, पुरानो केलाई भनिन्छ, निषेधको नियमका कुराहरू छन्। मार्क्सवादी सिद्धान्तको आधारमा नयाँले पुरानोले नयाँलाई, पुरानोलाई नयाँले नै निषेध गरेर जान्छ, फेरि पनि त्यो चक्र चलिरहन्छ। जस्तै मकैको घोगाबाट अङ्कुरण, घोगामा अङ्कुरण शक्ति हुन्छ र त्यो अङ्कुरण शक्तिबाट मकै अङ्कुरण भई मकैको बुट्टा हुन्छ, मकैको बुट्टा हुँदै अनि घोगा हुन्छ र घोगाबाट फेरि पनि बिउमा परिणत हुन्छ। त्यसरी यो समाज विज्ञानको सिद्धान्तका आधारमा तल अप डाउन होइन भन्ने कुरा, सत्ता शक्तिमा को जान्छ भन्ने कुरा प्रमुख कुरा होइन। उसले अख्तियार गरिएको राजनीतिक लाइन सही वा गलत, आम शोषित उत्पीडित जनताको पक्षमा कसको नीति सही छ त्यो नै नयाँ भएर आउँछ। नयाँ पुरानो एउटा उदय मात्रै हुँदैन। समाज विज्ञानको सिद्धान्तका आधारमा सही दिशा जसले निर्देशित गर्छ त्यो नै नयाँ सधैँ भइरहन्छ। कि अङ्कुरण भई घोगा भई घोगाबाट चाहिँ फेरि ऊ चाहिँ गेडामा आउनु पनि त्यो प्रक्रिया चलिरहने प्रक्रिया र हाम्रो राजनीति पनि यसरी चलिरहेको छ कि हामी नयाँ र पुरानोको भाष्य खडा गरेर जनतामाथि अपभ्रम फैलाएर जसरी चाहिँ जनमत लिने काम भएको छ, त्यो जनमत त्यही ठाउँमा रहिरहन्छ भन्ने कुरामा हामी विश्वस्त छैनौँ र जनतालाई सशक्त बनाएर अगाडि बढ्ने कुरामा हामी दृढ छौँ। हामी चाहिँ त्यो कुरामा चाहिँ योग्य छौँ। अझ योग्य बन्ने प्रयास नै यो चाहिँ एउटा क्लास होइन, जुन पार्टीले चलाइरहेको प्रशिक्षण शिविर छ, यो शिविरले धेरैभन्दा धेरै ऊर्जा थपेको छ।
अब योभन्दा पहिलाका कैयौँ परीक्षणमा तपाईँ भाग लिनुभएको छ, कतिपय ठाउँमा तपाईँ आफै परीक्षक भएर परीक्षण दिनुभएको छ। त्यो गतकालका अरू परीक्षण र यो अहिलेको 22औँ परीक्षणमा के फरक के पाउनु भएको छ, नयाँ विषय के छन् यसमा?
यसमा जसरी चाहिँ एक प्रकारले चाहिँ सिद्धान्त, दर्शन, राजनीतिलाई मात्रै जुन प्रकारले पढाउने प्रक्रियाहरू थिए हिजोका, त्यो आंशिक रूपमा परिवर्तन त हुँदै आएको थियो। एक्कासी यो परिवर्तन भएको होइन। अंश अंश समग्र भन्छ, व्यष्टि व्यष्टि समष्टि भन्छ होइन। अंश अंशबाट समग्रमा चाहिँ विकास हुन्छ र त्यसले चाहिँ एउटा उच्चतम रूप लिन्छ जुन चिजले पनि। यसको मतलब हो कि हिजोको भन्दा आज अलिकति यो क्लास चलाउने जुन सिस्टम र प्रणाली छ, यो प्रणालीले साँच्चीकै रूपमा पार्टीले डेभलप गरेको देखिन्छ। किनभने यो व्यवहारिक क्लासभन्दा हामीले सुन्दै गर्दा पनि के न होला त व्यवहारिक क्लास भन्ने चाहिँ चासोको विषय थियो। हामी सम्बन्धित ठाउँमा जसरी चाहिँ क्लास लियौँ, त्यो क्लासले वास्तवमा हाम्रो चाहिँ जुन भइरहेको चाहिँ शिक्षा, ज्ञान, क्षमता हो, त्यो क्षमता प्रत्यक्ष रूपमा जनतासँग प्रत्यक्ष रूपमा डिल गर्न सक्ने, प्रत्यक्ष रूपमा जनताका समस्याहरूलाई जनतालाई बुझाउन सक्ने, आपसी चाहिँ अन्तर्संवादको माध्यमबाट हामीले चाहिँ प्रशिक्षकलाई मात्रै प्रशिक्षक मानिनौँ, हामी पनि प्रशिक्षकको रूपमा चाहिँ यहाँ चाहिँ उपस्थित भयौँ र यो सिस्टमले अझै पनि सिक्ने प्रक्रियालाई धेरै उचाइमा उठाएको महसुस गरेको छु मैले।
भनेपछि अहिले गतकालका परीक्षणभन्दा यो व्यवहारिक परीक्षण फरक छ।
यो व्यवहारिक प्रशिक्षण आफैमा कसरी फरक छ भने नबुझ्ने मान्छेले पनि छिटो बुझ्ने प्रकारको छ। अब दर्शन के हो, सिद्धान्त के हो, सामाजिक गति के हो, त्यो कुरा त यो त दार्शनिक पक्ष भयो। अब त्यो दार्शनिक पक्ष सँगसँगै हामीले त्यो दार्शनिक पक्षलाई व्यवहार त लैजानको निमित्त हुन त यहाँ कम्युनिस्ट पार्टीभित्रका विभिन्न व्यवहारहरू भए, क्रान्तिको नाममा कैयौँ प्रकारका चाहिँ उतार चढावहरू पनि आए। कुनै पक्ष आज चाहिँ 22-26 पार्टी मिलेर पनि एउटा पार्टी बन्यो, एउटा इलेक्सनमा चाहिँ जाँदै गर्दा ऊ चाहिँ उसले बेहोर्नु परेको चाहिँ ऊ चाहिँ के हो, क्षति के हो, उसले चाहिँ हासिल गर्न नसकेको अवस्था किन भयो त? यो सबै कुरा के छ भने हामी यो जुन निश्चित नियम छ त्यो नियमभन्दा विपरीत ढङ्गले जुन तरिकाले महत्त्वाकांक्षाका साथ एउटा मनोगत पोलिसीका आधारमा एउटा क्रान्तिकारी अतिरञ्जित कुराहरू गरेर जुन प्रकारको चाहिँ परिवर्तनको सपना गरिएको थियो, त्यो सपना वास्तवमा ट्रेन चाहिँ रेल गुड्दै गर्दा रेलको लिकबाट चाहिँ रेलको लिक चाहिँ लिकबाट चाहिँ रेल चाहिँ पाङ्ग्रा चाहिँ तलमाथि भयो भने रेल दुर्घटना हुन्छ, लक्ष्यमा पनि पुग्दैन, त्यहाँ बसेका मान्छेहरू पनि चाहिँ दुर्घटना हुन्छन् र बाँच्दैनन्। र गन्तव्यमा निश्चित पुग्नको लागि निश्चित नियमलाई चाहिँ आत्मसात गर्दै त्यसलाई व्यवहारसँग जोडेर जाने कुरा प्रमुख कुरा रहेछ। क्रान्तिको नाममा कसैले कसैलाई चाहिँ बन्दुक ठोक्नु ठुलो कुरा रहन्छ हो, हुनसक्छ त्यो चाहिँ एक्सन लिने कुरा कम्युनिस्ट पार्टीको सिद्धान्त त भइहाल्यो। त्यो कति बेला कुन बेला कुन परिस्थितिमा ठोस वस्तुको ठोस विश्लेषणको आधारमा हाम्रो नेपाली समाजको चेतना होइन, हाम्रो राजनीति, हामीले खोजिरहेको चिज के हो, हाम्रो उद्देश्य के हो, त्यसमा आधारित रहेर राजनीतिक गतिविधि एउटा सृजनशीलताका आधारमा, एउटा चाहिँ मौलिकताका आधारमा हामीले खोज्नुपर्ने हुने रहेछ भन्ने कुरा चाहिँ यो सेसनले प्रष्ट बनाएको चाहिँ फिल भएको छ।
अब यहाँबाट फर्केपछि के छ योजना तपाईँको त्यहाँको सङ्गठन सङ्घर्षलाई अगाडि बढाउनलाई?
यो यहाँबाट फर्किसकेपछि हामी समाजमा बस्छौँ र समाजमा विभिन्न प्रकारका विचारका मान्छेहरू छन्। ती मान्छेहरूको बिचमा हामीले कैयौँ चाहिँ खराब चरित्र बोकेर समाजमा चाहिँ गलत गतिविधि गर्नेहरू पनि हुन्छन्। कतिपय चाहिँ समाजलाई परिवर्तन गर्नको निमित्त परिवर्तनको नाममा बनाएका सङ्घ सङ्गठन पनि हुन्छन्। आज जातीयताका कुरालाई मात्रै उठाएर चाहिँ जातीय समस्यालाई हाइलाइट गर्ने त्यो प्रकारका पार्टी सङ्गठनहरू पनि छन्। कसैले चाहिँ भूगोललाई मात्रै चाहिँ भूगोलको मात्रै मुक्ति, भूगोलको मात्रै चाहिँ पक्षमा बोल्ने राजनीतिक पार्टीहरू पनि छन्। हामी त्यो होइन, हामी संसारभरि होइन, संसारभरि हुने न्याय अन्याय, सामाजिक व्यवस्था, समाज व्यवस्था आदि सिर्जना गरेका वास्तविक समस्याहरू के हुन्, ती समस्याहरूलाई जनताको बिचमा साक्षात्कार बनाउँदै अगाडि बढ्ने कुरा जुन छ यो महान काम छ। यो त्यति सजिलो पनि छैन, तर पनि हामी ती सबैसँग परस्पर जसरी यो जुन प्रकारले चाहिँ व्यवहारिक क्लास चल्यो, त्यसै गरी विपक्षी विचार राख्नेहरूसँग पनि हामी यो वैचारिक राजनैतिक रूपमा चाहिँ व्यवहारिक रूपमा चाहिँ भिट्न सक्ने क्षमताको चाहिँ बनेका छौँ र यो नै उपलब्धि मैले ठानेको छु।
अब अन्तमा युगदर्शन मार्फत भन्नुपर्ने कुराहरू केही छन्?
युगदर्शन मार्फत भन्नुपर्ने कुरा, युगदर्शनले जसरी चाहिँ एउटा अहिले टेक्नोलोजी, एउटा चाहिँ प्रविधिको जुन विकास भएको छ, यो प्रविधिमाथि आज चाहिँ गलत शक्तिहरू, खास गरी जनताको अहितमा काम गर्ने शक्तिहरूले जसरी चाहिँ यसको प्रयोग गरिरहेका छन्, त्यो प्रयोग गर्नबाट हामी अलि अलि अझै पनि पछाडि छौँ जस्तो लाग्छ। किनभने एल्गोरिदमको कुरा भन्ने कुरा छ, त्यो सिस्टमको कुरा हामीले यो विषयमा पनि पढ्यौँ होइन। अत्याधिक रूपमा कार्यकर्ताहरूलाई चाहिँ यो प्रविधिको बारेमा पनि पढाउनुपर्छ भनेर हामीले केही क्लास त सामान्य क्लास त लग्यौँ। त्यो क्लासबाट पनि केही कुरा चाहिँ हामीले पनि विकास गर्नुपर्छ र पार्टी नीति सिद्धान्त, पार्टीको चाहिँ तात्कालीन कार्यक्रम होइन, अब तात्कालीन कार्यक्रमबाट चाहिँ दीर्घकालीन रूपमा उद्देश्य प्राप्तिको लागि हुने उपलब्धिहरूलाई कसरी बढीभन्दा बढी चाहिँ आफ्नो पक्षमा लिन सकिन्छ भन्ने कुरामा युगदर्शन मिडियालाई यो सुझाव छ कि सकेसम्म यो मिडियाको माध्यमबाट आम जनतासम्म पहुँच पुग्ने गरी यो प्रविधिलाई व्यापक रूपमा विकास गर्ने सुझाव दिने र यसले चाहिँ यसरी चाहिँ काम गरेमा हामीले थप उपलब्धि चाहिँ हासिल गर्छौँ भन्ने कुरा चाहिँ सुझावको रूपमा दिन चाहन्छु।